हेलो सम्पूर्ण गाइजहरूलाई नमस्कार, म टङ्क जीसी, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस मेरो नयाँ भ्लगमा। र म धेरै लामो समयपछि यो भ्लग बनाउँदैछु र विशेष गरी आज लक्ष्मी पूजाको अवसर पारेर हामीहरू मलेसियाको गेन्टिङ हाइल्यान्डमा घुम्न जाँदैछौँ। सो हाम्रो साथमा हुनुहुन्छ मेरो भाइ अनि उहाँ मित्र प्युठानी, हामी तिनजना है, तिनजना टक्क मिलेर हामी गेन्टिङ हाइल्यान्ड जाँदैछौँ। र हामी अहिले रुममा छौँ र रुमबाट हिँड्दैछौँ र बाहिर विभिन्न ठाउँहरूमा हामी कुन कुन ठाउँमा जाँदैछौँ त्यो सबै ठाउँहरू म तपाईँलाई देखाउनेछु। र भिडियोलाई एकदम कन्टिन्यू हेर्नुहोला, वाच गर्नुहोला अन्तिमसम्म र भिडियोलाई सेयर पनि गर्नुहोला। र तपाईँ चाहिँ टक्क भिडियो हेर्नुहोस् है त। अनि थोरै हामी हाम्रो प्युठानी सोल्टीसँग यसो टक्क परिचय लिउँ न। सर नमस्कार, स्वागत छ हजुरलाई मेरो भ्लगमा है।
नमस्कार। हजुर, हामी मलेसिया गेन्टिङमा जाँदैछौँ होइन।
हजुर,
गेन्टिङमा हामी के उद्देश्य ल्याएर जाँदैछौँ भनेपछि हामी त्यहाँ गएर हामी इन्जोय अथवा
उहाँको छोटो मिठो आफ्नो अपडेट दिइहाल्नुभयो, बाँकी कुरा चाहिँ हामी भिडियोमा है त। र हाम्रो यहाँ प्युठानी सर चाहिँ एकदम अगाडि भागिराख्नु भएको छ, यहाँनिर टिकट चाहिँ नमिलेर है। सो म चाहिँ यहाँनिर पछि पछि यसो लक्क लक्क हिँड्दैछु, म पनि अलिक दौडिनु पर्ने हुन्छ, अलिकति यसो दौडिनु चाहिँ पर्छ है। अब हामी एकदम हतारमा छौँ साथीहरू। अब बस चाहिँ यहाँ 1 बजेतिर मिल्दो रहेछ, अब त्योभन्दा टाइम लेट भइसक्यो नमिल्दो रहेछ। अगाडिको काउन्टरमा चाहिँ हामी तराई गरेको टिकट मिलेन है। ल फाइनली गाइज हाम्रो गेन्टिङ हाइल्यान्डको लागि टिकट पनि मिलिसक्यो है। टक्क हाम्रो सोल्टीले टिकट लिएर आइसक्नु भएको छ। यहाँनिर टिकट हाम्रो अलरेडी टिकट मिलिसक्यो होइन। अब त हेप्पी हो नि सबैजना, गेन्टिङको लागि तयारी हो। ल ठिक छ, हाम्रो गाइजहरू चाहिँ गेन्टिङको लागि तयारी, टिकट मिलिसक्यो।
आउने हो, 6 PM आउने हो। टाइम ल्याएको।
ओके, अब हामी गेन्टिङ गएर देखाउने सल्लाह है। ल साथीहरू, अहिले चाहिँ हामी फाइनली बसमा चढिसक्यो। अब हाम्रो बस चाहिँ अलिकति अगाडि रहेछ, अलिक खोट्न चाहिँ टाइम लाग्यो हामीलाई। टक्क अहिले हामी सिटमा टक्क बसिसकेका छौँ हामी तिनजना। हाम्रो सोल्टी चाहिँ पारि उतातिर चारमा नै भुँडी पल्टाएर बस्नु भएको छ के अरे है। अब हामी चाहिँ यतातिर छौँ र यहाँनिर अब प्यासेन्जरहरू पनि पुरा आइराख्नु भएको छ अगाडि। ल साथीहरू, यतिखेर हामीहरू अब गेन्टिङ केबल कार चढ्ने एरियामा आइपुग्नु लागेका छौँ। अब यो ठाउँको नाम त के भन्छ त्यति जानकारी चाहिँ भएन है। त्यो हामी अब यहाँ आइपुगेका छौँ। अब हामी केही समयपछि केबल कार चढ्नेछौँ। गेन्टिङ हाइल्यान्ड चाहिँ माथि टपको त्यो डाँडामा हो है। अब त्यो ठाउँमा पुग्नको लागि यहाँबाट केबल कार चढ्नु पर्ने हुन्छ है। माथि टप त्यो डाँडामा पुग्ने हो। सो फाइनली गाइज यतिखेर हामीहरू गेन्टिङ हाइल्यान्डको तल जहाँ यो केबल कार चढ्ने ठाउँ हो त्यहाँनिर हामीहरू आइसकेका छौँ। र अहिले हामी टक्क हेर्नु न यतातिर यसो अलिकति चिसो चिसो खाने हो कि भनेर यसो प्लान गर्दैछौँ। हाम्रो प्युठानी सोल्टी चाहिँ आफ्नै तालमा चम्किनु भएको छ है। हो, उहाँ चाहिँ मान्छे एकदम चम्किलो के, बवाल चम्किनुहुन्छ है। अब हामी चाहिँ पछि पछि लक्क लक्क हिँडिराखेका छौँ। बुढोले चाहिँ भित्र के खोज्न जानुभएको यसरी प्युठानी सरले चाहिँ चम्किँदै चम्किँदै सर। सो अब हामी त्यसपछि अलिकति चिसो पानी खाइसकेपछि हामी माथि टपमा जान्छौँ। टपमा गइसकेपछि हामी त्यहाँबाट चाहिँ केबल कार चढेर अनि मात्र माथि गेन्टिङ जानेछौँ। सो हजुरहरू सबैजना भिडियोलाई एकदम स्किप नगरेर हेर्नुहोस् है त। ओके, यहाँ रह्यो एस्केलेटर, हामी एस्केलेटर चढ्दैछौँ। राम्रोसँग चढौँ है साथीहरू, एउटा खुट्टा तल झरेछ, एउटा खुट्टा माथि छ होइन। हाम्रो क्यामेराम्यान भाइहरू चाहिँ यसरी अब पोजिसनमा। तर यो मेरो चस्माले चाहिँ अब भित्र काम नगर्दो रहेछ, बाहिर घाममा चाहिँ ठिकै हो, भित्र चाहिँ पुरा अँध्यारो देखाउँदो रहेछ है। सो मैले यो चस्मा टक्क माथितिर राखिदिएँ होइन। अब यस्तोहरू गर्नु पऱ्यो नि त गाइज, के छ। सो यहाँनिर अब के खानेकुराको लागि यसो हामीलाई चाहिँ अब इन्भाइट भइरहेको थियो। सो हामी चाहिँ नखाने भर्खर खाएर आएको भन्यो है। अब कतातिर जाने हो भन्ने कुरा चाहिँ अब त्यति जानकारी चाहिँ भएन। के भयो, कहाँ छौँ हामी अहिले? हजुर यो हो के तपाईँ आएको मान्छे बिर्सनु हो के हो? नभए यतातिर सोधेर भए पनि अब हामी माथि जानुपर्छ होइन। टिकट लिने ठाउँ कता हो भन्ने कुरा चाहिँ एक्ज्याक्टली थाहा भएन, हामी हेर्दैछौँ। म पहिला चाहिँ दुईपटक आएको थिएँ, तर धेरै लामो समय भयो नि त, अहिले यहाँ धेरै चेन्ज भइरहेको छ है। सो त्यही भएर अब हामी माथि नै होला जस्तो लाग्यो, हामी माथि जाँदैछौँ। पक्कै पनि अब माथि जस्तो लाग्यो मलाई चाहिँ। हो, स्काई वे भन्दैछ माथितिर, हामी जाँदैछौँ। यसरी टक्क टक्क जानुपर्छ होइन। सोल्टी के छ, आराम हुनुहुन्छ?
हजुर,
जे जे होस् तपाईँले आज गेन्टिङ हाइल्यान्डमा मजाले चाहिँ घुमाउनुहुन्छ होइन?
हजुर हजुर, स्वागत छ हजुर है।
ल ठिक छ। खै त अब यहाँ टिकट चाहिँ कहाँबाट लिएर आउने हो? टिकट अगाडि होइन नि त हो। गेन्टिङ हाइल्यान्डको यो केबल कार चढ्नको लागि है यसरी लाइन लाग्नुपर्ने हुन्छ। यहाँ थुप्रै मान्छेहरू छन् होइन। अब टिकटहरू चाहिँ कहाँबाट ल्याउनु पर्छ भन्ने कुरा चाहिँ अब त्यति हामीलाई थाहा छैन। हामी यहाँ हेर्दैछौँ, चेक गर्दैछौँ टिकट लिने ठाउँ कहाँ हो। टिकट लिइसकेपछि हामी केबल कार चढ्नेछौँ है त। सो हामी तपाईँहरूलाई केबल कार पनि टक्क देखाउनेछौँ। अब टिकट ल्याउनको लागि चाहिँ हाम्रो प्युठानी सोल्टी गइहाल्नु भएको छ है पारि एकदम। उहाँ त मान्छे बोबाल हो नि त मान्छे, ठिक छ। ल हाम्रो यो टिकट ल्याउनको लागि चाहिँ हाम्रो सर पारि गइसक्नु भएको छ, 3 जनाको टिकट। त्यो टिकट सिस्टम चाहिँ यहाँ मिसिनबाट रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ गेन्टिङ आउँदै हुनुहुन्छ भने क्यास नलिनुलाई एटिएम कार्ड लिएर आउनु होला। एटिएम कार्डमा चल्दो रहेछ यो मिसिनहरूमा चाहिँ। तपाईँको यो मिसिनहरू पुरै एटिएम कार्डबाट चल्दो रहेछ, क्यासले चाहिँ यहाँ काम नगर्दो रहेछ है। सो हामी चाहिँ बल्ल बल्ल एटिएम कार्डबाटै टिकट निकालेर अब हामी जाँदैछौँ केबल कारमा है त। सो बाहिरको दृश्यहरू पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी मजाले है। अब चाहिँ म तपाईँहरूसँग केबल कार चढ्ने क्रममा भेट्नेछु है त। ओके, यसरी पारि केबल कार चढिराख्नु भएको छ है। सो हामी पनि यही तरिकाले चढ्ने हो गाइस, यसरी लाइन है। अब हाम्रो पालो आउन अझै टाइम लाग्छ। हामी धेरै लगभग हामी 40-45 जनाको पछाडि छौँ लाइनमा है। अब पारितिर बाहिरको दृश्यहरू रह्यो। अब यसरी सर हेर्न सकिन्छ यहाँबाट यसरी उताको लाइन आइरहेको छ, माथि गइरहेको छ है। यस्तो छ, बबाल छ। ल गाइजहरू, गेन्टिङको यात्रा सुरु भयो है। वाह, ल अब माथि हामी टुप्पोमा चढ्दैछौँ। ल यहाँनिर फोटो खिच्नेको रेडी तयारी हुँदैछ। अब यसरी है मजाले बबाल छ। ल अब चढियो मजाले। यही हो केबल कार चाहिँ साथीहरू। केबल कार हेर्दाखेरि टक्क तपाईँलाई नेपाल जस्तो लाग्ला होइन, चन्द्रगिरी अथवा मनोकामना जस्तो लाग्ला। यो चाहिँ होइन, मलेसियाको गेन्टिङ हाइल्यान्डमा रहेको यो केबल कार हो है। मजाले चढियो, हामी जाँदैछौँ। अब हाम्रो भाइहरू, सोल्टीहरू, अब हाम्रो यहाँ सिस्टरहरू सबैजना हामी छौँ। ल फाइनली गाइस, यतिखेर म अहिले गेन्टिङ हाइल्यान्डमा आइपुगेको छु र म अहिले केबल कारबाट झरिसकेँ र अब म यहाँनिर भित्र प्रवेश गर्दैछु। अब भित्र गइसकेपछि म तपाईँलाई भित्रको माहौलहरू मजाले देखाउँदैछु है। अब म भित्र इन्ट्री गरिसकेँ। ल यो गेन्टिङ हाइल्यान्ड। गेन्टिङ हाइल्यान्ड भनेको यस्तो डाँडामा रहेछ कि, यस्तो डाँडामा यहाँ भनेको विभिन्न देशका मान्छेहरू घुम्नलाई आइरहेका छन्। सो आज हामी पनि टक्क आइरहेका छौँ, मजाले इन्जोय गरिरहेका छौँ। अब म तपाईँहरूलाई यहाँका विभिन्न ठाउँहरू देखाउने छु, मजाले हेर्नुहोस् है त। ल सोल्टी आइपुग्यो।
हजुर, हामी आइपुग्यौँ।
अनि अब हामी के गर्छौँ त, हामी अब गेन्टिङ आइपुग्यो, अब के गर्ने त?
अब हामी गेन्टिङ आयो।
हामी चिल पारामा के चिल खाने हो?
अब एकछिन क्यासिनो छिर्छौँ।
हो
क्यासिनो पछि अनि त्यसपछिको अब अलिअलि बच्याएको कुराले क्यासिनो हान्ने हो।
ए क्यासिनो हान्नै पर्ने होइन, कति कति जान्छ होइन। यो चाहिँ के रे तिहार बल्ल बल्ल होइन, 2-4 सय जोस् नि त हो।
अब बिहारको चाहिँ रमाइलो। हजुर हजुर हजुर, बिहारको रमाइलो।
ल ठिक छ, हाम्रो सोल्टी चाहिँ पुरा इन्जोय गर्ने मोडमा हुनुहुन्छ। अब यहाँनिर चाहिँ हामी अब आइपुगेका छौँ यतातिर। अब मजाले हेरौँ है। ओ यो डाँडामा हेर्नु त साथीहरू, यो डाँडामा यस्तो छ कि मजाले तपाईँले तल देख्न सक्नुहुन्छ। यो पुरै यहाँको भ्यूहरू यस्तो मजाले सही तरिकाले यसरी हेर्न सक्नुहुन्छ। सो अब म चाहिँ यतातिर जाँदैछु, हेर्नुहोस् है, मजाले हेर्नुहोस्। गेन्टिङ हाइल्यान्डका विभिन्न ठाउँहरू म तपाईँलाई मजाले देखाउन लाग्छु।
यो गेन्टिङ
तपाईँले देख्न सक्नुहुन्छ। मलेसियाको गेन्टिङमा आउनुभएको छैन भने यही हो, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। हेरेर मजाले चाहिँ इन्जोय गर्नुहोस् है त गाइजहरू। ल फाइनली आइसक्यो है। म तपाईँलाई पार्ट टु पार्ट गरेर भिडियो तपाईँलाई देखाउनेछु, मजाले चाहिँ हेर्नु होला। अब म यस्तो राउन्ड लगाउनेछु र म यहाँबाट यता जानेछु है। थोरै अब मलेसियाको डाँडामा के होला कस्तो होला भन्ने तपाईँलाई लाग्न सक्छ होइन। यहाँ विभिन्न चिजहरू छ कि आमामामामा, हेर्नु त वाह। अब लाग्यो तल एस्केलेटरमा होइन। ऊ पारी भित्ताभरि टिभी हो, टिभी हो रहेछ नि त यहाँ गाइजहरू। हेर्नु त, अब डाँडालाई यसो खोलेर फेरि तल जमिनभित्र पुर्याइदिएको छ। अब के भन्नु होइन।
बबाल छ साथीहरू, बबाल छ, मजाले चाहिँ इन्जोय गर्नुहोस् है। यो भित्र हेरौँ त यहाँ, ओ माथि आकाशमा पानी आउला जस्तो भइसक्यो है। आमामामा बडो बबाल छ, गजब छ। अब यहाँ यस्तै हान्ने रे, अब यहाँ हाम्रो सरले अब हान्ने भन्नुहुन्छ। यो चाहिँ माछातिरको पुरा रमाइलो छ यार। हो हेलो, यता आउनु त। अब हामी अब यस्तै त हो देखाउने होइन, यही देखाउन आएको त हो नि गाइजहरू। माथि हेर्नु त, ओ हेर्दा पनि आङ सिरिङ्ग गर्ने जस्तो गेमहरू छ, अब गाह्रो छ। यहाँनिर चाहिँ खतरा गेमहरू चाहिँ हुँदैछ। पारि त्यो पक्कै त्यो बोलमा चाहिँ पालमा चाहिँ राख्नु पर्ने होला, अथवा यो बोल अडाउने होला है। कुनमा अडाउने हो, के चाहिँ पर्ने हो, के हान्ने हो भाइ, टकेला हान्ने हो। अब हाम्रो ब्रदरले चाहिँ तराई गर्दैछ। ओके, सोल्तिर गर्ने, हाम्रो सोल्टीहरू चाहिँ यतातिर घुमिराख्नु भएको छ है।
पैसा के भएको छ, पैसा के भन्ने
ए यहाँ विभिन्न खेलहरू छ, माथितिर कोही उतातिर टङ्गिरहेको छ, माथितिर हेर्नु र यहाँ ओ हेर्नु त, आमामामामा हेर्नु त गाइस। ओ अलिकति मुटु भएको, त्यो मुटु भएकै मान्छे चाहिँ खेल्नुपर्छ है यो गेम चाहिँ। आमामामा हेर्नु त, ओ हेर्नु त, यदि स्पिडमा आएर यहाँनिर टक्क रोकिदिएको है। ओ मुटु चाहिन्छ है साथीहरू, मुटु चाहिन्छ। खेल्ने हो, खेल्ने हो, कहाँ हेर्ने अब, हेरिरहेको छ त। यो चाहिँ तल र माथि उकालो र ओह्रालो गर्छ होला है, जहाँसम्म लाग्छ। अब यहाँनिर चाहिँ अब हाँसको बच्चाहरू टक्क पौडी खेलिरहेको छ होइन। त्यही हो, अब पैसा कमाउने आइडिया बवाल छ है। आमामामा अचम्मै लाग्यो मलाई। यो चाहिँ के खेल हो, अब यो खेलको नाम चाहिँ त्यति थाहा भएन। ल यहाँ भित्र चाहिँ अडाउन पर्छ होला, अडाएपछि चाहिँ यसो मिल्छ होला। यो के हो? आमामामा ल ओहो लास्टै डर लाग्दो रहेछ हौ यो हेर्दा पनि है। यसरी खेल्दा झन् कस्तो हुने हो के हुने हो थाहै छैन। ल आमामामा। ल साथीहरू, अब हामी चाहिँ यसो अहिले पनि गेन्टिङको भित्रैतिर छौँ, बाहिरतिर निक्लिने भनेको प्रयास गरियो, खोज्दा खोज्दा त्यो ढोका नै भेटिएन यार। अब यतातिर यहाँ जटाहरू त्यतै कपडाहरू मात्र छन् अनि खानेकुराहरू। बाहिर जाने ढोकाहरू खोज्दैछौँ, गेटहरू है, कता हो अट्टो पत्तो केही भएन। जटा हेऱ्यो पसलै पसल छ यसरी है। अब हाम्रो बिन्दास बरोले चाहिँ यतै हो भनेर चाहिँ उता अगाडि लाँदैछ के अरे, हेरौँ कहाँसम्म पुऱ्याउँछ भाइले। अब एक राउन्ड त हामीले लगाइसक्यौँ, तर बाहिरतिर चाहिँ अब निक्लिन सफल भइएन है। अब यहाँनिर लिफ्टमा पनि लेखिरहेको छ स्काई टेम्प पार्क भनेर है। अब यो कतातिर हो के हो अट्टो पत्तो भएन। पहिलोचोटि आउँदाखेरि यस्तै हुँदो रहेछ है। तराई गर्दैछौँ हामी, जहाँसम्म लाग्छ यतैतिर हुनुपर्छ गाइस। एकचोटि बाहिर गएर हामी हेरौँ, बाहिर गएर हेरिसकेपछि टक्क म हेर्दैछु है त। हो यही ठाउँ हो जस्तो लाग्यो मलाई। यहीँ यो बाहिर चाहिँ अघि नै हामी यहीँनिर हो गएको, यस्तो छ। त्यहाँसम्म पुग्न चाहिँ अलिकति सकिएन, बिन्दास केसीले लाने भनेर चाहिँ तराई गर्दैछ के अरे। अब हेरौँ कस्तो हुन्छ है त, let's go. ल साथीहरू, फाइनली हामीहरू अहिले यहाँबाट बाहिर निक्लिन आँटेका छौँ। हामी चाहिँ अहिले अब टाइम नभएको हुँदाखेरि अब हामी रुमतिर फर्किन लागेका छौँ।
सो बाहिरका अब हामीले धेरै दृश्यहरू तपाईँहरूलाई देखाउन सकिएन। सो हामी अर्कोचोटि तराई गर्नेछौँ। सो साथीहरू, सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला। र तपाईँहरू हाम्रो पेज अनि तपाईँ यसरी डिजिटल नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले फलो अनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। Thank you very much है त।